गाइज, म खास काठमाडौँ आउनुको पुरा भागेर, राति राति भागेर काठमाडौँ आउनुको कारण चाहिँ म हो। अस्ति हाम्रो खतरा फाइट परेको थियो, झगडा भएको थियो। अनि यहाँबाट झगडा परेर गएको थिएँ, ब्रेकअप भएर।
आफ्नो गल्ती रियलाइज भएपछि चाहिँ सुलुक्क काठमाडौँ आउनु।
आउनुभन्दा अगाडि चाहिँ यहाँनिर यसो 5 मिनट जान, यसो चिया पिउनको लागि रोक्दो रहेछ। अनि जस्तो हामी चाहिँ यहाँ रोकेर बसिरहेको छौँ। अनि यो चाहिँ गाउँ हेर्न सक्नुहुन्छ। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो अहिले चाहिँ जस्ट घडीमा 3 बज्दैछ, अनि जसमा चाहिँ 3 बजी नै उठेर आज घरबाट खान लागेको, किनकि सबैजना सुतिरहनु भएको छ। म चाहिँ चल्दिन लागेको फेरि काठमाडौँ, किनकि बसेर कामै देखिनँ, अनि सुख छैन भइकन म काठमाडौँ जान लागेको। मेरो चाहिँ ब्याग चाहिँ पनि रेडी छ, मैले ब्याग रेडी गरिसकेको छु। अनि जसमा चाहिँ उठेर पुरा रेडी भइसकेको छु, मेरो पछाडि बोक्ने ब्याग पनि रेडी छ। अनि सो गाइज, अब चाहिँ म जानुपर्ने हुन्छ। अनि जहाँ जाने ब्लग हेरिदिनु हुन्छ, प्लिज लास्टसम्म हेरिदिनु होला। अनि आजको दिनहरू के हुन्छ, कस्तो हुन्छ, अनि म कहाँ जान्छु, सो लास्टसम्म हेरेर साथ दिनु होला भन्दै आजको ब्लग सुरु हुन्छ। गाइज, लभ you all. अनि त्यही हो गाइज, सपोर्ट गरिदिनु होला, भिडियो स्किप गर्न नहेरिदिनु होला। होइन, म किन जाँदैछु, कहाँ जाँदैछु भन्छु, कसैलाई थाहा नदिई किन सुटुक्कै भागेर जाँदैछु गाइज। म चाहिँ निस्किसकेको छु, सबैजना सुतिरहनु भएको छ होइन, सुतिरहनु भएको छ। अनि जस्तो म चाहिँ अब हिँड्दै हो, पानी पनि परिरहेको छ नि त, त्यही पनि ठिकै छ, केही छैन। पानी परि परि पानी पानीमा हिँडिरहेको छु, कसैलाई थाहा छैन, थाहा नदिई हिँडेको यार गाइज। चाहिँ म बस्नै सक्दिनँ यार घरमा, सो केही गर्नुपर्छ भनेर हिँडेको राति नै। मम्मीले थाहा पाउनु भने मार्नुहुन्छ, घर उतै पुगेर भन्ने हो म आइदिएको भनेर। के गर्नु होइन, यस्तै छ परिस्थितिले गर्दाखेरि के के गर्नु पर्छ मान्छेलाई। सो गाइज त्यही हो। अब चाहिँ लाग्यो हातमा ब्याग बोकेर, यस्तो चिसो छ फेरि, शीतै शीत छ, भिज्ने भइरहेको छ म गाइज। त्यही हो है। अब चाहिँ म डाइरेक्ट गाडीमा चढ्ने बेलामा ब्लग आउँछु, किनकि यो चाहिँ यस्तो बाटोमा हिँड्न सकिन्न नि त, चिसो छ, त्यो पनि अँध्यारो छ है, लाइट बालेर हिँड्नुपर्ने हुन्छ गाइज। त्यही हो। म चाहिँ बजार आइसकेको गाडी कुनै ठाउँमा। यो चाहिँ हाम्रो तुङमा चोक हो, अनि जस्ट पर्खिरहेको छ गाडीलाई, गाडी आएपछि जानुपर्ने हुन्छ। पुरै अझै कुनै होटल पनि खोलेको छैन, कुनै पसल पनि खोलेको छैन क्या यहाँनिर। ल त्यो चाहिँ राति नै छ, अनि जस्ट गाडी आउने बित्तिकै जानुपर्ने हुन्छ। पानीहरू परेर होइन, शीतै शीत छ, नदेखिँदो रहेछ कि है, यस्तो देखिन्छ होला। सो गाइस त्यही हो है, अब गाडी आउँछ नि, गाडी कुरेर जानुपर्ने हुन्छ। यस्तै हो, झलाइरहेछ, मम्मीहरूले के भन्नुहुन्छ पनि थाहा छैन, केही छैन, ठिकै छ, जानै छ होइन, केही गर्नै छ त लाइफमा, हिँड्नु त पऱ्यो भने। गाइस अहिले चाहिँ हाम्रो एरियामा पुरै होइन धुस्से उडिरहेछ, हेर्न सक्नुहुन्छ। आम्मा, धुस्से उडेर पुरै यस्तो उडिरहेछ होइन, स्मोक यस्तो हुन्छ प्रायः, जहिले यस्तै हुन्छ। पानी आइरहेछ मेरो क्यामेरा। अहिले चाहिँ म खाजा खाने ठाउँमा आइसकिसकेको छु। यहाँ चाहिँ खाजा खाने ठाउँ छ। यहाँ चाहिँ सब गाडीहरू यहाँनिर खाजा खान रोक्दो रहेछ। जस्तो म पनि खाजा खानुपर्ने हुन्छ गाइस। यहाँबाट चाँपहरू पनि रहेछ सस्तो, यहाँ चाहिँ 50 रुपियाँ पाइँदो रहेछ। अब चाँपहरू पनि लिएर जानुपर्ने हुन्छ गाइस यहाँबाट चाहिँ भन्ने। अब चाहिँ खाजा खाने हो। पहिला चाहिँ गाइस के छ, चना खाने होला गाइस पहिला चाहिँ है त। आन्टी, चना दिनु।
कति ठाउँमा?
एक ठाउँमा चना, सरी, चना त।
चना आलु, चना अन्डा, चना मात्र। पाउँदैन।
गाइस अब चाहिँ मैले खाजा नि खाना रेडी गरिसकेँ। यो चाहिँ खाजा आज चना मटर खाइदिनु लागेको, चना खाइदिनु लागेको, चना र चिया। जस्ट अब हेरौँ, मस्त खानु पऱ्यो यार, भोक लागेको छ, अस्ति पनि नखाएको बमिर आयो नि, त्यही भएर आज चाहिँ खानु लागेको।
गाइज, अहिले चाहिँ हामी जस्ट खाजा खाने, सरी गाइज, अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसकेको छौँ। यो चाहिँ खाना खाने चियाबारी हो। अनि यो चाहिँ सिन्धुली पर्छ। अनि जस्ट हामी चाहिँ यता आइसक्यौँ। अनि जस्ट अहिले चाहिँ मैले चाहिँ खानाहरू पनि खाइसकेँ। जस्ट दही भात दह्रो मस्त खाएर चाहिँ बसिरहेको छु। अन्त माथि हेर्नु, डाँडामा कस्तो दामी कुहिरोहरू हिमखुर भइरहेको। आम्मै। जस है, रोड सानो छ, तर पनि गाडी कस्तो उड्छ यो बाटोमा। आम्मामा, रुइँ रुइँ उड्छ गाइज। बाटो चाहिँ झन् सानो छैन, यो पनि लगाएको छैन खासमा, यहाँ व्हाइट पनि लगाएको छैन, दुईवटा पनि बनाएको छैन। तर यस्तोमा चाहिँ गाडी त आम्मामा सानो कुद्दैन। सो गाइस, त्यही हो। अब चाहिँ यहाँबाट हामी अब चाहिँ खुर्कोट टडिङै टडिङ जान्छौँ, यो बाटै हुँदै हुँदै जान्छौँ। अनि मस्त राम्रो बाटो छ, अबको झन् खतरा बाटो छ, सानो बाटो छ तर राम्रो टडिङै टडिङ भएको, नेपालकै राम्रो बाटो भनेर पनि थाहा हुन्छ यहाँ होइन। जस्तै हो गाइस, अब चाहिँ लाग्यो यहाँबाट खाना खायो, अब जस्ट 5-10 मिनट रेस्ट गर्छ होला अनि जान्छ होला। त्यही हो गाइस, म चाहिँ अस्ति पहिला पहिला म खाना खाइदिन्थेँ यार गाइस गाडीमा, तर अहिले के भयो मलाई खाना खाएन भने उयो नै हुँदैन यार, नत्र कस्तो पेट निचारे जस्तो फिल हुन्छ। हेर्न सक्नुहुन्छ है, मस्त राम्रो ठाउँ गाइस सिन्धुलीको। तपाईँहरू आउनु भएको छैन भने चाहिँ यो मेरो भ्लगबाट पनि हेरेर चाहिँ तपाईँलाई गाइस यति राम्रो ठाउँ छ। गाइज, अहिले चाहिँ हामी धुलीखेल आइपुग्न लाग्यौँ। अनि जस्ट धुलीखेल आउनुभन्दा अगाडि चाहिँ यहाँनिर यसो 5 मिनट जान यसो चिया पिउनको लागि रोक्दो रहेछ। अनि जस्तो हामी चाहिँ यहाँ रोकेर बसिरहेको छौँ। अनि यो चाहिँ गाउँ हेर्न सक्नुहुन्छ, यहाँ धुलीखेलै पर्छ होला सायद। गाउँहरू चाहिँ यस्तो राम्रो रहेछ यहाँ पनि। अनि जस्ट अब चाहिँ अझै पुग्न पुग्नै लाग्यो, अब 2 घन्टा जस्तोमा चाहिँ हामी घर पुग्न सक्छु होला म। अनि त्यही हो, बुढीको पनि फेरि ड्युटी छ, बुढीको ड्युटीबाट आउनु भएको छैन। अनि आज जस्ट मैले नभनिहालेको थिएँ, अनि जस्ट मम्मीको पनि बर्थडे रहेछ, मैले बिर्सिरहेको रहेछु। अनि सो यसरी हिँडेर मम्मी अनि जस्ट मम्मीलाई भन्दाखेरि अरे बर्थडे विस गरेँ। अनि भने पनि मम्मी के भन्नु भन्नु भन्न त त्यही है भने, ल म काठमाडौँ गएँ मम्मी भन्दै भन्थेँ। अनि के नभने त भन्दै थियो, ए भने के भन्न। सो त्यही हो, अनि मम्मीको बर्थडे पनि रहेछ। अनि mummy happy birthday to you तपाईँलाई जन्मदिनको शुभकामना। गाइज, म खास काठमाडौँ आउनुको कुरा भागेर राति राति भागेर काठमाडौँ आउनुको कारण चाहिँ म अस्ति हाम्रो खतरा फाइट परेको थियो, झगडा परेको थियो। अनि यहाँबाट झगडा परेर गएको थिएँ, ब्रेकअप भएर उसँग ब्रेकअप भएर झगडा गरेर गएको थिएँ। अनि सो फेरि फाइनली म कुरा मिलाउनुको लागि आएँ म। अस्ति झगडा किन भएको थियो? Reason, which reason, what is reason?
No reason, without reason.
Without reason हाम्रो खतरा झगडा परेको थियो। अनि सो म गएको थिएँ छोडेर। अनि फेरि चित्तै बुझेन, अनि फेरि राति राति नै भागेर आएँ। सो गाइस, त्यही हो। अनि आज सरप्राइज हुनुभयो, हुनुभएन मलाई देखेर। बस गाडीबाट आउँदै सट्ट मलाई देख्दा केही सरप्राइज होइन तपाईँलाई नभनिहालेको गाइस मैले उहाँलाई पनि म काठमाडौँ आउँछु भनेर। यस्तो खतरा जो चाहियो भने म त्यस्तो डेन्जर गर्न सक्छु क्या। साँच्चीकै होइन भयो भयो होइन, फेरि भोलि बिहानै हिँड्नु चाहिँ मलाई चाहियो भन्दै अस्ति अस्ति। सो गाइस, त्यही हो। आज म काठमाडौँ आइसकेको छु। अनि सो हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि बोल न त्यसो।
अनि त्यही हो, धेरै पछि भेटे जस्तो लागेको छैन, भर्खरै
कस्तै लागेको
कामबाट आएको जस्तो लागिरहेको छ। अनि त्यही हो।
अनि त्यही गाइस, झगडा भनेको पर्छ, झगडा पर्नु ठुलो कुरा होइन, परेर मिल्नु चाहिँ ठुलो कुरा हो। सो गाइस, त्यसो गर्दै
त्यस्तो झगडा पर्दैन, फन्केर
हिँड्नु चाहिँ हुँदैन।
रातारात ल निस्किनु भनेर निस्किनु भएन। अनि त्यही हो। अनि त्यसपछि आफ्नो गल्ती रियलाइज भएपछि चाहिँ सुरुक्क काठमाडौँ आउनु पनि भएन।
त्यसो भन्दै आजको दिनहरू जान्छ। जसले पनि
आफ्नो गल्तीहरू चाहिँ त्यस्तो।
त्यति भन्दै हाम्रो यो भ्लगको सिद्धाउँछु। अब हामी